नमस्कार साथीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल बैतडी धमाका। आजको यो भिडियोको माध्यमबाट हामी तपाईहरूलाई दशरथचन्द नगरपालिकाको निंगलासैनी मन्दिरको प्राङ्गणमा हुन गइराखेको निशुल्क योग विज्ञान शिविरमा हार्दिक आमन्त्रण गर्दछौँ।
हामी बीचमा दशरथचन्द यस नगरका नगर प्रमुख, नगर पिता, जसको हामी पर्खाइमा थियौँ, उहाँको आगमन भएको छ। एकपल्ट ताली बजाउँ सुतेर। योगीहरू हौँ, सुतेर पनि गर्छौँ, पल्टेर पनि गर्छौँ, उठेर पनि गर्छौँ। पछि अहिले हामी अभ्यास। कति शान्त छ आकाश। आकाशबाट धेरै कुराहरू सिक्न सकिन्छ। आकाश विराट छ, आकाश शान्त छ। आकाशलाई हेरेर धेरै कुरा सिक भनेर श्रीकृष्ण भगवान अर्जुनलाई उपदेश गर्नुहुन्छ। र वर्तमान युगका अर्जुन भनेका हामी नै हौँ। अर्जुन, आकाशलाई हेर। यथा सर्वगतं साक्षात् आकाशं नोपलिप्यते, सर्वत्रावस्थितो देहे तथात्मानोपलिप्यते। आकाशलाई हेर अर्जुन, पाँचवटा तत्त्वहरूमध्ये आकाश एउटा तत्त्व हो। आकाशले चारवटा अरू तत्त्वलाई लुकाएको छ। आकाशभित्र नै जल छ, आकाशभित्र नै पृथ्वी छ, आकाशभित्र नै वायु छ, आकाशभित्र नै अग्नि छ। तर आकाशले कसैलाई छोएको छैन, आकाश कसैसँग लिप्त छैन, आकाश कसैसँग आसक्ति छैन। त्यसैले आफू शून्य भएर सबैलाई अटाएको छ। मनुष्य, तिमी पनि आकाश जस्तै शून्य बन। त्यसैले सकारात्मक कुराहरूलाई उठाऊ, अटाउन सक।
साध्वी देवकृपाज्यूको प्रमुख आतिथ्यता एवं प्रशिक्षणमा विक्रम सम्वत 2083 वैशाख 18 गतेदेखि वैशाख 22 गतेसम्म बिहान 5 बजेदेखि बिहान 7 बजेसम्म हुन गइरहेको निशुल्क योग विज्ञान शिविरमा भाग लिएर आफ्नो स्वास्थ्यको लाभ लिन हुन अनुरोध गर्दछु। साथै यो योग शिविरमा आउनुहुने महानुभावहरूले आफ्नो स्वास्थ्य परीक्षण पनि निशुल्क रूपमा गराउन सक्नुहुनेछ भन्ने जानकारी पनि गराउन चाहन्छु। आयोजक निंगलासैनी योग साधना केन्द्र देहीमाण्डौ बैतडी, प्रायोजक दशरथचन्द नगरपालिकाको कार्यालय गढी बैतडी, सहयोगी दशरथचन्द नगरपालिका वडा नम्बर 2 को कार्यालय निंगलासैनी मावि देहीमाण्डौ, पतञ्जलि योग समिति बैतडी, महिला पतञ्जलि योग समिति बैतडी, निंगलासैनी धार्मिक सेवा समिति र देहीमाण्डौ बजार व्यवस्थापन समिति।
बैतडी छोडेर मान्छे महेन्द्रनगर, कञ्चनपुर, धनगढी, काठमाडौँ किन पलायन भइरहेका छन्? अब बत्ती आयो, बाटो बन्यो, अब हामीलाई शिक्षा र स्वास्थ्य भयो भने हामीलाई केही चाहिन्छ त? उताका मान्छे यता तानिनुपर्छ। यति राम्रो यो माटो नै पहेँलो चन्दन लागिरहेको छ मलाई। मन्दिरको प्राङ्गण, खुल्ला आकाश मुनिबाट वृक्षहरूले कति अद्भुत तत्त्वहरू, अखण्ड दिव्य शक्तिहरू छोडिरहेका छन्। माथि शिवजी भगवानले दर्शन दिइरहनु भएको छ। त्रिपुरा सुन्दरी माता हुनुहुन्छ। त्यहाँबाट आउँदै गर्दाखेरि पाटनबाट आउँदै आउँदै गरेको दृश्यले जो कोही पीडित व्यक्तिलाई पनि मनमोहक बनाइदिन्छ। यति पवित्र भूमि, शिवभूमि, नेपालको भूमि भनेको शिवभूमि, ऋषिको भूमि। त्यसैले हामी सबैजना परमात्माको अंश, ऋषिका वंश उठाउँ। राम्रो कामको लागि पाप लाग्दैन। भस्त्रिका प्राणायाम अन्तिम पल्ट। त्यसैले ऋषिहरू तराईतिर खासै जन्मिएका थिएनन्, साधना सिद्ध भएको थिएन। ऋषिहरूको साधना सिद्ध पहाडी र हिमालको कन्दरातिर भएको थियो। त्यसैले यस्तो ठाउँमा जन्म लिनु पनि हाम्रो लागि अहोभाग्य हो। के गर्छ त भस्त्रिका प्राणायामले? नर्मल ब्रिदिङ हामी गरि नै रहन्छौँ। नर्मल ब्रिदिङ गर्दाखेरि हाम्रो फोक्सोमा 10 करोड अधिक मसिना छिद्रहरू, प्वालहरू रहेको हुन्छ। सबै प्वालहरू बन्द भएको अवस्था हुन्छ। किन? श्वास प्रश्वास नपुगेको कारणले।
परिणाम के हुन्छ? सर्दी जुकाम हुन थाल्छ, टन्सिल हुन थाल्छ, खोकी लाग्न थाल्छ, स्किन डिजिज छालामा समस्या आउन थाल्छ, रगत शुद्ध हुन सक्दैन। हुँदा हुँदा ब्रोन्काइटिस हुन्छ, हुँदा हुँदा दमको समस्या हुन थाल्छ। र त्यति हुन नदिनको लागि हामीले हाम्रो फोक्सोभित्र रहेका दसैँ करोड छिद्रहरूलाई खुल्ला बनाउन सकिन्छ, रगतलाई शुद्ध बनाउन सकिन्छ। दम रोगको लागि रामबाण मानिन्छ भस्त्रिका प्राणायाम। श्वास प्रश्वास सम्बन्धी समस्याको लागि रामबाण मानिन्छ भस्त्रिका। 8, 9, 10 श्वास छोड्दै तल। देब्रे बायाँलाई उठाउँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 श्वास छोड्दै तल। दुवै गोडालाई एकपल्ट उठाउँ। 1, 2, 3, 4। 1, 1, 1, दुईवटा सन्तान ईश्वरको वरदान। यसरी कसैलाई काखा कसैलाई पाखा होइन, बराबर बराबर बराबर। हिप जोइन्टहरूलाई खोल्ने काम गर्छ, शरीरलाई लचकदार। आउनु, यसलाई पनि पुसौँ मजाले। फेरि 4 सिधा। 1, 2, 3, 4, फटाफट। 5, 6, 7, 8, 9, 10। आफैले भनेको आफ्नो शरीरले मानेको छैन, अनि अर्काले कसरी मानिदिन्छ? खुब सुत्नुहोस्, खुब सुताउनु शरीरलाई, खुब पुलपुल्याउनु, जतिखेर माग्छ त्यतिखेर खुवाउनु। यत्रो शरीर। अब मुखलाई बन्द गरेर नाकले खोकौँ त। नाकबाट जसरी कुनै किरा पस्यो या झिँगा केही पस्यो हजुरको नाकमा भने कसरी निकालिन्छ, त्यसरी नाकले खोकौँ, मुखलाई बन्द गरेर। कस्तो छ त हाम्रो शरीर? अचम्मको छ। जब हामी मुखमा ठोस कुराहरू राख्छौँ, सुक्खा ब्याल ग्रन्थीले काम गर्छ। कहाँबाट जाने कहाँ होला यो त? अहिले तुरुन्त अब योग सकेर घर जाने, पकाउने, खाने, आफ्नो आफ्नो कर्म गर्ने र पछि जाने कहाँ हो कसलाई थाहा छ त? उनै रामलाई थाहा होला कहाँ कहाँ जाने। बसौँ सबैजना एकैछिन, बसौँ एकैछिन। सिंहासन हास्यसन बाँकी नै छ। त्योभन्दा अगाडि हामी बिचमा आदरणीय नगर प्रमुखज्यू आउनुभएको छ र भोलिबाट यो शिविरलाई कसरी बृहत बनाउन सकिन्छ। शान्त कृपया माता।
आयोजना र दशरथचन्द नगरपालिकाको प्रायोजनमा आयोजना गरिएको यो योग ध्यान शिविरमा म सर्वप्रथम यहाँ यो शिविरलाई आयोजना गर्ने हेतु पाल्नुभएका आदरणीय हाम्रो साध्वीजी, हाम्रो बैतडी पातञ्जली योग समितिका आदरणीय अध्यक्षज्यू, सचिवज्यू र पदाधिकारीज्यूहरू र स्थानीय यो योग ध्यान शिविरमा आफ्नो योग र प्राणायाम गर्ने हेतु उपस्थित हुनुभएका गणमान्य व्यक्तित्वहरू, म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र दशरथचन्द नगरपालिकाको तर्फबाट आगन्तुक हाम्रो आदरणीय साध्वीज्यूलाई र उहाँको टिमलाई म हार्दिक हार्दिक स्वागत गर्दै र उहाँलाई धन्यवाद पनि अर्पण गर्न चाहन्छु कि उहाँले आफ्नो अमूल्य समय दिएर दशरथचन्द नगरपालिकाको दैमाण्डोमा योग र ध्यानलाई प्रोत्साहन गर्ने हेतु यहाँ पाल्नुभयो। उहाँलाई हार्दिक हार्दिक स्वागत र नमन छ। र त्यसैको साथमा आजदेखि हामीले आयोजना गरेको यो शिविरमा हाम्रो निङ्गासेनी योग साधना केन्द्रका साथीहरूलाई पनि हार्दिक हार्दिक म धन्यवाद दिन चाहन्छु कि योग र साधनाको जो प्रचार र प्रसार मार्फत र जो हामीले जन स्तरमा जो यो चेतना फैलिएको छ आफ्नो स्वास्थ्यप्रति, आफ्नो शरीरप्रति र आफ्ना सामाजिक जो क्रियाकलापमा जो सद्भावप्रति म त्यसको लागि पनि तपाईहरूलाई हार्दिक हार्दिक म धन्यवाद दिन चाहन्छु। र म यो योग साधना शिविरको सफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यस्ता क्रियाकलापहरूमा, यस्ता आयोजनाहरूमा जसले योग, ध्यान, धर्म, संस्कृति, सनातन यस्ता कुराहरूलाई प्रोत्साहन गर्ने तपाईहरूका प्रत्येक कदमहरूमा दशरथचन्द नगरपालिका र म व्यक्तिगत रूपमा पनि म तपाईको साथमा प्रत्येक समयमा रहनेछु भन्ने मैले हजुरको बीचमा प्रतिबद्धता ज्ञापन पनि म गर्न चाहन्छु। र आजको यो समयमा योग ध्यान मार्फत आज समाजले, नागरिकहरूले आफ्नो शरीरलाई आरोग्य गर्ने धेरै फाइदा यो मार्फत मान्छेले प्राप्त गर्नुभएको छ र धेरै खुसीको कुरा हो। यो जनचेतना हाम्रा गाउँघरमा पनि आज विस्तार हुँदैछ। सविस्तार रूपमा हाम्रा गाउँघरमा दिदी बहिनीहरू, हाम्रा आमा बुवाहरू, दाजुभाइहरू यो योगप्रति आकर्षण भएर यो योग मार्फत आफ्नो स्वास्थ्यलाई र आफ्नो समाजलाई फाइदा लिने र यो मार्फत यसका योग मार्फत हुने जो एउटा सामाजिक रूपमा पनि हामी एउटा एकबद्धता जो भइरहेछ, त्यो चाहिँ एउटा स्वागत योग्य कुरा छ भन्दै म पुनः पुनः योग साधना शिविरको हार्दिक सफलताको शुभकामना व्यक्त गर्दै म पुनः पुनः हाम्रो आदरणीय साध्वीजी र आगन्तुक सबै हाम्रा अतिथिजीहरूलाई हार्दिक स्वागत गर्दै यो योग साधना शिविर सकाइसकेपछि, यसको समापन भइसकेपछि म फेरि पनि दशरथचन्द नगरपालिकाद्वारा तपाईसँग फेरि पनि हामी सम्पर्क गरौँला र एकचोटि हामी फेरि हजुरको समय लिने, पछि अब अहिले ठ्याक्कै म भन्दिनँ, तर एक ठाउँमा फेरि पनि हामीले यो आयोजना गर्नुपर्ने जस्तो देखिन्छ र त्यसको लागि म पुनः हजुरलाई स्वागत गर्ने एउटा एक समय हजुर मार्फत म हजुरको समय चाहिँ लिन्छु पछि पनि भन्ने मैले हजुरलाई जाहेर गर्दै अहिलेको लागि आफ्ना दुई शब्द म यहीँ विराम दिन चाहन्छु। ओम।
हार्दिक आभार, हार्दिक धन्यवाद आदरणीय नगर प्रमुखज्यू। अहिले पनि कोइली कराइरहेको छ, के भन्दैछ त कोइलीले? हो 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 भन्दैछ, मनुष्यलाई प्रश्न गरिरहेको छ। शास्त्रले भन्ने गर्छ साँच्चै, कलिः शयानो भवति सञ्जिहानस्तु द्वापरः उत्तिष्ठ त्रेता भवति कृतं सम्पद्यते चरन्। मनुस्मृतिमा मनु भन्नुहुन्छ, जो सूर्योदय भइसकेपछि पनि सुतिरहन्छ ऊ कलिको अवतार हो। कलि कस्तो अवतार हो त भन्दा रावण, घोर रावणको कलि, कलि लागेको भन्छौँ नि हामी, कलियुग हो भन्छौँ। हो साँच्चै हामीलाई लाग्ला रावणको अन्त्य भयो, होइन। कलिमा हेर्ने हो भने रावणको अन्त्य भएको छैन हजुर। ती रावण र अहिलेको रावणमा धेरै अन्तर छ। पहिलेका रावण शिवभक्त थिए, पहिलेका रावण ऋषिपुत्र थिए, पहिलेका रावण इजाजत बिना सीतालाई हात पनि लगाएका थिएनन्। तर अहिलेको रावण समाजभित्र हेर्ने हो भने सामाजिक सञ्जाल मात्र कमै देखिन्छ, बाहिर कमै कुरा आउँछ, तर भित्र हेर्ने हो भने आफ्नो पिताले पनि आफ्नो पुत्रीलाई शुद्ध नराखेको अवस्था देख्न सकिन्छ। निर्मला हत्याकाण्डपछि रोकिनु पर्ने हो नि त यति हल्ला हुँदा, तर पनि 3 गुणाले यसरी किन बढिरहेको छ त? कहीँ न कहीँ यो युगमा रावणको बढ्दो उपस्थिति छ। जो सूर्योदय भइसकेपछि पनि सुतिरहन्छ ऊ रावणको अवतार हो, कलिको अवतार हो। जो सूर्योदय हुनुभन्दा अगाडि ओहो गोठमा पशुहरू उठिसके, पक्षीहरू उडिसके, कुकुरी कहाँ भनेर घडी चरा कराइसक्यो, कोइलीले को हो भनेर प्रश्न गरिसक्यो, ओहो म त मनुष्य हो, यो ब्रह्म मुहूर्तको समय हो, अमृत बेला हो, यो भगवानको समय हो, मैले उठ्नुपर्छ भनेर जसले मन मात्र बनाउँछ ऊ द्वापरको अवतार हो। जो सूर्योदय भइसकेपछि जो हुनुभन्दा अगाडि उठेर आफ्नो नित्य कर्म गर्छ ऊ त्रेतायुगको अवतार हो भने जो सूर्योदय हुनुभन्दा अगाडि उठेर नित्य कर्म गरे यो पावन भूमिमा बसेर ओमको जप गर्छ, स्वयं प्राणको जप गर्छ, ऊ सत्ययुगको अवतार हो। सत्ययुगको अवतार भनेको साक्षात् देवताको अवतार हो मेयर साहब। त्यसैले जोसुकैलाई यो प्रेरणा आउँदैन मेयर साहब। यथा धेनु सहस्रेषु वत्सो गच्छति मातरः तथा यत्कृतं कर्म कर्तारम् अनुगच्छति। अहिले पनि हामी यो नगरपालिकामा धेरै जनसङ्ख्या छ हाम्रो। हजुरको भोटर सङ्ख्या कति हो हजुर? 40,000। जनसङ्ख्या 40,000। र यहाँ मात्रै पनि हामी धेरै छौँ, हजारौँको छ उपस्थिति। किन यति भयौँ त भन्दा यथा धेनु सहस्रेषु वत्सो गच्छति मातरः, हजारौँ गाईहरूको भिडमा पनि भर्खरै जन्मेको बाछाले आफ्नो आमाको मात्र दुध चुस्न खोज्छ। मान्छेको बच्चाले अर्को आमाको दुध चुसिदिन्छ, तर गाईको बच्चाले आफ्नो आमालाई खोज्ने गर्दछ। तथा यत्कृतं कर्म कर्तारम् अनुगच्छति। हामीले प्रारब्धमा पहिलो जन्ममा पुण्य कर्म गर्यौँ र यस पावन भूमिमा आएर बिहानको समयमा ब्रह्ममुहूर्तको समयमा योग गर्ने प्रेरणा हामीलाई मिल्यो। त्यसैले हामी साक्षात् देवताको अवतार हौँ। यो प्रेरणा हामीमा बनिराखोस्। आउनुहोस् गरौँ जाँदा जाँदै सिंहासन। लामो जिब्रो, ठुला ठुला आँखा, निग्लासैनी माताको प्राङ्गण, हामी नै हौँ उनका सिंहहरू भनेको। आउनुहोस्। आउनुहोस्, गलालाई तलदेखि माथि रगडौँ, गलालाई तलदेखि माथि रगडौँ। हरेक प्राणीमा हाँस्न सक्ने प्राणी भनेको मनुष्य प्राणी नै हो। गधा कहिले हाँसेको देखेका छौँ हामीले? छैन। र मनुष्य भएर पनि ऊ हाँस्नै सक्दैन भने उसलाई गधा भने पनि फरक पर्दैन। यस युगमा परिस्थिति कस्तो आयो भन्दा हाँस्नै नजानेर, हाँस्नै नसकेर आफूभित्रै कुण्ठित भएर हाँस्नलाई औषधि किनेर शान्ति खोजिरहेको, भौतारिरहेको अवस्थामा आउनुहोस्। धेरै धेरै धन्यवाद। आज बिहानै नगरपिताका साथमा सारा प्रजाहरू हाँस्न पाइयो। ऋषि भन्नुहुन्छ, देखो तो ख्वाब है जिन्दगी, देखो तो ख्वाब है जिन्दगी, पढो तो किताब है जिन्दगी। क्या है ये जिन्दगी, आज है कल नहीं, जति यो गरे पनि मर्नु त छ, छ कि छैन? सबैजना आयो, रिटर्न टिकट सबैको छ, तर के छ, डेट फिक्स छैन, को कहिले जाने भनेर। जानु। धेरै धेरै धन्यवाद, हार्दिक आभार।